नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
होइन बाङ्गे बा, खुब निराश पो देखिन्छौ त।
तिमीहरूका लागि मैले निराश नदेखिएर कस्तो देखिदिए हुन्थ्यो जस्तो लागेको छ, हँ?
पक्कै पनि आज बाजी हारेर आए जस्तो छ।
बाङ्गेले बाजी हार्ने, हे अहिलेसम्म मैले कुनै बाजी हारे रेकर्ड छ, हँ?
ल बाङ्गे बा, जित हाम्रै हुन्छ, एउटा बाजी राखौँ।
ल भन, के बाजी राख्नु पर्यो? हे
बाङ्गे बा, ऊ त्यो प्याकुली छिन् नि प्याकुली, तिनलाई गएर गालामा मुही खानु पर्यो। गालामा मुही खान सक्नुभयो भने बाजी तपाईँको जित, सक्नु भएन भने हाम्रो जित।
यो बाङ्गेलाई तिमीहरू आफ्नै गाउँको चेलीबेटीसँग मोही खान लाउँछौ, हँ? मोही खाएर के फाइदा, हँ? तैपनि अब बाजीको कुरा गऱ्यौ, बाजी त राख्नै पर्यो नि। भन कति कति बाजी राख्नु पर्यो, हे?
बाजी 500 500। प्याकुली हाई।
के का हाई? मन परे केटालाई पो हाई, तिमीहरूलाई त परैबाट बाई।
त्यही भने तिमीहरूलाई अर्कालाई बिना सिटीमा किन हाई भन्नु पर्यो, हँ? काम छैन तिमीहरूको, हे?
त्यही त भनेको नि मोराहरू। अनि सन्चै हुनुहुन्छ बाङ्गे बाजे?
बाजे
यस्तो हो, लाउला खाउला भन्ने उमेरको मान्छेलाई बाजे भनेपछि कसरी सन्चो हुन्छ, हँ? बाजे भनेर के फाइदा, हे?
बाजे होइन बाङ्गे दाई, बाजी भनेको। बाजी भनेको बाङ्गेजी भने हो क्या? झन् आफ्नै उमेर समान इज्जत गरिरहेको छु।
ए बाङ्गे बा, कति गफ हेर्नु बा, गएर मै खानु न।
के रे?
फटाहरू, जे मनमा आयो त्यही बोल्छौ। आफ्नै गाउँकी छोरी चेलीलाई मोही खाने कुरा गर्छौ। मोही खाएर के फाइदा, हँ? छुँदा त पाप लाग्छ, अब छुँदै पाप लाग्ने भएपछि कसरी मोही खाने? ए होइन त प्याकु, हँ? तर मसँग एउटा जादु छ, हँ?
कस्तो जादु?
म तिमीलाई नछोइकन तिम्रो गालामा मोही खान सक्छु।
नचाहिँदो कुरा नगर्नु है फेरि, नछोइकन कसरी मोही खान मिल्छ?
पत्यार लागेन, लु बाजी राखौँ।
नछोइकन मोही? लु कति कति बाजी राख्ने?
जसरी पनि मैले नै जित्ने हो, चेलीबेटीको पैसा धेरै किन खाने? ल 50-50 रुपियाँ बाजी राखौँ ल। हे।
फेरि छुन चाहिँ पाइँदैन नि।
छुएर के फाइदा, हे? मैले छोएर चुम्मा गरेँ भने मैले बाजी हार्छु, पैसा तिम्रो भयो। लु आँखा चिम्मा गर त।
छुनु भयो।
जितेँ। खै पैसा ल्याउनुहोस् त, पैसा ल्याउनुहोस् त।
ए जादुमा अलिकति गडबड भएछ, छुयो।
अँ छुइयो, पैसा पैसा।
ल बाजी हारियो।
जित्यो जे होस्।
बाजी मैले हारेँ, तर यति सस्तो 50 रुपियाँमा चुम्मा दिँदै नहेर्नु जसलाई पायो त्यसलाई माया बस्ला फेरि। फिर्ता छैन भने अर्को 50 को एउटा चुम्मा खाउँ कि फेरि।
के रे तिमीलाई पातेको बुढा?
केटा हो, बाजी राखेर के फाइदा? बाजी त गयो नि तिमीहरूको।
केटा हो, गाह्रो भयो मलाई।
हाउ केटो, कहाँ जान आँटेको?
काको सोल्टिनले फोन गरेर बोला बोलाइछ, भेट्न जान लाग्यो।
तँसँग एउटा सल्लाह छ कि कना फेर फेर यता बस् त लु। बस्न भनेपछि बस्नु। हान हौ बित्थामा। ओ केटो, मलाई यो कुरा भन त, त प्याकुलीको पछि लागेको हो कि प्याकुली चाहिँ तेरो पछि लागेको? कुरै बुझ्नु सक्दिनँ। हन तँलाई के देखेर मन परायो? अनुहार हेर्दाखेरि नै गोबरमा लात हानेको जस्तो छ।
हड्डीदेखि झनक्क माया लाग्ने कुरा नगर न काका सोल्टी। यो बोक्रे कहिल्यै कुनै केटीको पछाडि लागेर हिँडेको छ? मान्छे जस्तो भए पनि पढे लेखा भएपछि जसले नि मन पराइहाल्छ नि।
लु पढे लेखेको भए तँलाई एउटा प्रश्न सोध्छु कि, लु भन त। 1 पछि 10, 10 पछि 100, 100 पछि 1000, 1000 पछि लाख, लाख पछि 10 लाख आउँछ, करोड पछि 10 करोड आउँछ। लु भन त, अरब पछि के आउँछ?
के आउनु नि, जहाँ नेपालमा भन्दा बढी नेपाली छन् त्यही आउँछ नि। मलेसिया आउँछ, कतार आउँछ, दुबई आउँछ।
होइन, यो बोक्रे किन कुदेको? बोक्रू, ए बोक्रू!
हाना हो बित्थामा, केटीको पछि त केटा लागेको देखेको थिएँ, हन यहाँ त केटाको पछि पो केटी लागिरहेको छ त। हन के न के त कुरा हुनै पर्छ हौ। ए प्याकु नानी, प्याकु नानी।
होइन, भुइँचालो आएको पनि थाहा पाइएन, किन दौडिया यिनीहरू? ओए ओए घ्याम्पे, बोक्रे,
बोक्रे, ओ बोक्रे।
बाबु घ्याम्पे पखन। ए बाबु,
होइन, एउटी नानीको पछाडि यी ढाडेहरू किन दौडेका? ल्याएर हुँदा हुँदा दारी पनि म चाहिँ किन पछि नलाग्नु त?
ए बाबु प्याकुली,
खाना हो बित्थामा।
घ्याम्पे बाबु।
ए सम्झी, कता दौड्या हो सबै? सरकारले के के भत्ता बढायो भने सुनेको थिएँ, दौड्ने भत्ता पनि दिन्छन् कि क्या हो? म नि दौडिन्छु।
यो बुढा खाडा सबैलाई भर्ती लिन थालेछ क्या सरकारले?
खाना हो बित्थामा, प्याकु नानी किन दौडेको?
अनि हाम्रो सम्धिजी चाहिँ किन दौड्ने भए?
बोक्रू, साँच्ची तिमी किन दौडेको?
थाहा छैन तिमीलाई पुलिसमा त्यत्रो भर्ती खुलेको? यसो भर्ती भइहालिन्छ कि हड्डी दह्रो बनाउनु परेन।
धुर्मु, के सोचिरा?
हेर सिन्ताली, म अब यो गाउँमा एनजिओ खोल्छु, एनजिओ।
एनजिओ खोल्ने? कसले भन्दा तिमीले? हेर, तिमीले यो एनजिओ सेनजिओ खोल्नु भन्दा त लफङ्गो सङ भनेर खोले हुन्छ। तिमी एक्लैले खोलेर खोलिन्छ एनजिओ?
अनि के तिम्रो बाउले खोल्छ त? कुरै नबुझिकन त्यत्तिकै फतफताउँदै रहेछ च्याखरी। हेर सिन्ताली, गाउँका सारा भलाद्मीहरू अनि गाउँका केही गर्न चाहने युवा युवती सबैलाई समेटेर खोल्न लागेको हो यो एनजिओ। त्यत्तिकै हो, अध्यक्ष त तिमीलाई बनाउने बिचारा छु म।
के रे? म अध्यक्ष?
अनि
हुन पनि त हो नि, अब योग्यता भएको मान्छे नै अध्यक्ष हुन्छ नि, होइन भने? साँच्ची धुर्मु, यो हाम्रो एनजिओले चाहिँ के सम्बन्धी काम गर्छ नि?
उही त हो नि गरिब र असहाय सम्बन्धी। नेपालमा यो गरिब भन्ने शब्द एनजिओमा राखेन भने एनजिओ चलाउनै सकिँदैन सुन्तली, विदेशी डलरै भित्रिँदैन क्या, कुरा बुझ न त्यहाँ। अहिले चाहिँ अरू अरूलाई लगानी गर्न लाउने है, अनि गाउँका एक दुईजना गरिबलाई लगेर सहयोग पनि गर्ने, अनि क्यामेराले फोटो पनि खिच्ने है, अनि त्यो खिच्या फोटो चाहिँ विदेशीलाई पठाउने। विदेशीले त ओहो यो एनजिओले त खत्रै काम गरेर छ, यसलाई त झ्याप्पै डलर दिनुपर्छ भनेर उताबाट डलर पठाउँछ। डलर पठाइसकेपछि त सकिहाल्यो नि सुन्तली, अलिअलि चाहिँ गरिबलाई दिने, झ्याप्पै चाहिँ आफूले कुम्ल्याउने। हेर ए कस्तो रहेछ, म त मर्छु कि क्या हो।
कहाँ एनजिओ नै नखोलिकन मर्ने कुरा गरे पनि बरु छिटो छिटो गाउँमा गएर कुरा गरिहाल न। दिमाग चाहिँ छ है मेरो धुर्मुको।
बाउलाई हेर न, बाउलाई, बाउकै दिमाग भयङ्कर भएपछि छोराको हुँदैन।
भनेपछि म होइन तेरो चाहिँ एनजिओको कोषाध्यक्ष हुनुपर्ने, लगानी पनि मैले गर्नुपर्ने।
अनि
के गर्छ लगानी तेरो एनजिओमा?
अहिले 7 पुस्तालाई पुग्ने गरी लो पार्दा चाहिँ नाकको डाँडी दोब्रिने गरी हानिदिन्छ, अनि थाहा पाउँछ नि। लगानी नगर्नु नगर्नु त अर्काले लो पार्नुपर्छ त्यहाँ।
अब तेरो एनजिओमा म लगानी गर्छु त के गर्छ लगानी त?
फेरि मरो लो पारेर।
एनजिओ त के, तँ फटा आबद्ध भएको कुनै पनि संस्थामा बस्दिनँ म, कुरो बुझिस्?
यति राम्रो गरिब र असहायलाई सहयोग गर्ने उद्देश्यले खोल्न लागेको एनजिओमा नबसे माछा र गँगटाको सङ्घमा बस्न त हाँडी गोप्टे। थुचुनु पनि ठ्याक्कै गँगटाकै परेको छ भात माराको।
होइन ए आमै, के पारा हो तिम्रो? यत्रो हुनेवाला एनजिओको अध्यक्ष सिधै तिम्रो घर आइरहेछु त मान सम्मान आदर सत्कार त केही छैन भाइ।
एनजिओको हुनेवाला अध्यक्ष, त्यो एनजिओमा त म हुनुपर्छ हो, म अध्यक्ष। तँसँग के चाहिँ अनुभव छ? जे भए पनि म भने त महिला विकास मञ्चमा 3-3 वर्ष अध्यक्ष पड्क्या मान्छे पो हुँ।
पड्काएर चाहिँ के खाउरे त? आजसम्म नारी हकितको लागि केही राम्रो काम गरेका छौ तिमीले? तिमीले त उल्टै एकजना एउटा खुट्टा नभएको महिला दिदीको नयाँ खुट्टा हालिदिन्छु भनेर पैसा उठाउँदै कप्ल्याक्क खाकी होइनौ? तिमी त एनजिओको अध्यक्ष होइन, बुङ्गुर सङ्घको अध्यक्ष हुन मात्रै लायक छौ।
के रे के रे के रे, अब त मरे पनि अध्यक्ष हुँदैन, म हुन्छु। म
हुन्छौ तिमी अध्यक्ष, म हुन्छु।
म हुन्छु।
तिमी बुढाखाडाहरू अध्यक्ष हुने नि गयो, अब नयाँ पिँढीलाई सुम्प खुर्का।
जे भए पनि हामीसँग अनुभव छ, हामी
अरे शिव, के को झगडा हो यो? के को झगडा? त्यो एनजिओको अध्यक्ष तिमीहरू कोही पनि हुँदैनौ, म हुन्छु, म।
है, मुख सम्हालेर बोल्नुहोस् मुला सर। अध्यक्ष त ज्यानकाजी हुनुपर्छ। कोपरा कुचिया अनुहारले पनि कोही अध्यक्ष हुन्छ? पर्सनालिटी हेर्नु पर्यो नि।
भनेपछि तपाईँले पनि एनजिओ खोल्न लाग्नु भएको धुर्मुसजी? अनि नाउँ चाहिँ के राख्ने विचार गर्नुभएको छ? ह्यान्ड्स टु माउथ भन्ने राख्ने विचार गरेको छ। इङ्ग्लिस नाम नराखिकन डलर आउँदैन अरे, त्यही भएर। अनि तपाईँको यो ह्यान्ड्स टु माउथ एनजिओको सल्लाहकार समितिको अध्यक्षमा चाहिँ म बस्नुपर्ने? हजुर खड्काजी, यो खड्काजी मात्रै नभन्नुहोस् तपाईँले, बुझ्नुभयो? मेरो बायोडाटा धेरै नै छ, बुझ्नुभयो नि? बायोडाटा भनेको अलिक बुझ्नु भएन होला। उपनाम धेरै भएको मान्छेहरू नेपालमा यो खड्काजी। अब पहिलो कुरा त अन्तर्राष्ट्रिय क्वालिटीको गायक हेर्नुहोस्, दोस्रो नारायण गोपाल, एनी how संस्कार सिकाउ अभियानका केन्द्रीय अध्यक्ष। यी सारा कुरालाई समेटेर चाहिँ झ्याप्पैसँगले बोलाउने कोसिस गर्नु होला तपाईँले। यी सबै कुरा समेटेर सम्बोधन गर्न त 3 दिन लाग्ला हजुर, त्यही पनि केही छैन। यीदेखि बाहेक हजुरको अर्को पनि त उपनाम थपियो नि अब, ह्यान्ड्स टु माउथ एनजिओको सल्लाहकार समितिको अध्यक्ष। अध्यक्ष त ठिकै छ कि धुर्मुसजी, तर मलाई तपाईँको फिटिक्कै विश्वास लागेको छैन हौ।
फिट्टिकै मिसमा लागेको छैन, के अचम्म हो। हेर्नुहोस्, मैले सारा फटाइहरू छोडिदिइसकेँ। त्यत्तिकै यति राम्रो उद्देश्य लिएको एनजिओ खोल्न लाग्यो हो। मैले फेरि पनि फटाइ गर्न लागेको छ भने म आजको रातै नकटाउँ ल, कसम होला। यो कुरा साँच्चै हो? कन्फर्म हो? कन्फर्म हो खड्काजी, कन्फर्म। पुरै समाधान गरिनँ है मैले। धुर्मुसजी, तपाईँ जतिको रातारात सुध्रिया मान्छे आजसम्म मैले देखेको पनि थिइनँ र देख्नु पनि नपरोस्, बुझ्नुभयो?
अलि सानो स्वर भयो, छिमेकीले सुनेनन्।
के अरे? तैँले भनेको के? मेरो घरमा म नाच्छु, गाउँ, गरेर हाँस्छु, तँलाई के गर्छौ?
हाँस्न चाहिँ नहाँस है, तिम्रा त्यो उछुट्या दाँतले घोच्न सक्छ।
ए, यो त साह्रै पो बजाउँदो रहेछ क्या तँलाई त वा।
केही भएको छैन भतौरी आमै, अर्कोचोटि लडे नि हुन्छ।
ओ भाते, एनजिओको हुनेवाला अध्यक्षलाई नमस्कार, दर्शन, ढोग भेट, प्रणाम केही छैन हैन?
अब म त कोइला खानीबाट को उम्केर आएछ भने त यी बुढा पो रहेछ। हेर बुढा, त्यो धुर्मुसेको लैलेमा लाएर यसरी फुत्रो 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 भएर नहिँड। अब तिमी यो पिन्ना खाने उमेरमा कहाँबाट अध्यक्ष हुने भने? भइहाल्यो भने पनि मसान घाटको चाहिँ होला। त्यही माथि पनि त्यो धुर्मुसेको कामलाई गाउँले कसैले समर्थन नै गरे छैन।
बल्छीजी, तपाईँको यति राम्रो थुतुनोले त्यस्तो कुरा नगर्नुहोस् त। म यो एनजिओको सल्लाहकार समितिको अध्यक्षमा बसिसकेँ। तपाईँ पनि अब झ्याप्पै बस्नुपर्छ बल्छीजी।
ए, तपाईँ एनजिओको सल्लाहकार समितिको अध्यक्ष?
अब त्यतिले मात्रै मेरो परिचय पुग्दैन होला हौ बल्छीजी। पहिलो नम्बरमा त अन्तर्राष्ट्रिय क्वालिटीको नेपालको एउटा मात्रै गायक, दोस्रो नारायण गोपाल, एनी how संस्कार सिकाउ अभियानका केन्द्रीय अध्यक्ष, संस्कार गुरु, त्यो पछाडि चाहिँ अहिलेको यो ह्यान्ड्स टु माउथ भन्ने एनजिओको सल्लाहकार समितिको अध्यक्ष। अब बोलाउँदाखेरि, सम्बोधन गर्दाखेरि झ्याप्पै यी सबै कुरालाई समेटेर चाहिँ सम्बोधन गर्नु होला बल्छीजी।
मेरी बासै।
तिमी त्यो फटौरी आमैको नाति भटभटे कि पटपटे रे?
के को पटपटे नि, भटभटे।
भटभटे? नाम पनि कस्तो भए भटभटे। म त नाम सुन्ने बित्तिकै वा हाँसै उठेर आयो भनेको, कति हाँस्ने होला। तिम्रो त्यो वा हजुरआमा घरमा त म त देख्दैन नि, कता गयो बे?
कता हुनु नि, गाउँमा उछुट्या दाँतको पर्दा छ नि छ रे, त्यही देखाउन गएछिन्।
के भनिस?
तर म
बसौँ यतै, बसौँ यतै। अनि के कति कामले पाल्नुभयो कुन्नी? सन्चो बिसन्चो के छ?
सन्चो बिसन्चो त ठिकै थियो वा। अस्ति यहाँ तिम्रोमा आएदेखि वा मलाई त के भयो भयो, भित्रदेखि भट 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 पोलेर वा टक्रक्कैसँगले नआइ नसक्ने भएर आएको म त।
आउनु त पर्छ त ल। छिमेका यसो आवत जावत नगरेर एकल काटे बस्यो भने चाहिँ कस्तो रहेछ भनिहाल्छ नि।
त्यही भएर त आएको नि वा। आज राति सपनामा त वा मैले त तिमीलाई पनि देखेँ भनेको, के हुन लागेको होला कते।
होइन, यो छोटेले त मलाई मन पराएछ कि क्या हो?
कुरो त भाङ्गो भाङ्गो पो गर्न थाल्छ गाँचे।
कुरा मिल्ला जस्तो छ बुवा।
मुस्कान पाठक, तपाईँको त्यो स्माइल भन्छ अरे नि, त्यो चाहिँ कति राम्रो छ। मुस्कान भने के मुस्कान।
अब मुस्कान पासाको स्माइल राम्रो नभए वा टक्रक्कैसँगले मेरो त नातिको हुन्छ होला त। फटौरीको कुरा सुन्दा पनि वा मलाई त हाँसै उठेर आयो भनेको। कति हाँस्ने, म त हाँसेरै मर्ने भयो।
हेर आमै, म यो एनजिओको अध्यक्ष मात्रै हुन पाएथेँ भने पनि मेरो लाइफ स्टाइल भन्छ नि, त्यो त कस्तो हुन्थ्यो।
हाई पत्रकारज्यू।
अध्यक्षज्यू, तपाईँको इन्टरभ्यूको लागि फोन गर्ने पत्रकार मै हो।
ए हो, हेलो।
हाई।
एकदम सर्टकट क्वेसन्स गर्नु है, I have no more time, you know.
भइहाल्छ नि। तपाईँ एउटा महिला मान्छे, ह्यान्ड्स टु माउथ जस्तो यति ठुलो एनजिओको अध्यक्ष हुनुभएको छ। पहिला सोच्नु भएको थियो अध्यक्ष हुन्छु भनेर?
Of course, why not? म जन्मदाखेरि नै मेरो मम्मी पापा हुनुहुन्छ होइन, उहाँले चाहिँ त एकदमै राम्रो, एकदम एक्स्ट्रा अर्डिनरी भएर जन्मेको छस्, तैँले भविष्यमा केही गर्छस् भन्नुभएको थियो। सो मसँग एकदम कन्फिडेन्ट पनि थियो होइन। Then after मेरो फ्यामिली सपोर्ट, स्पेसली भन्नुपर्दा my husband Dhur, you know, उसको पनि एकदमै राम्रो सपोर्ट थियो ममा। सो मलाई एकदमै कन्फिडेन्ट थियो अध्यक्ष पद त मैले नै पड्काउँछु भनेर। राम्रो पनि गरिरहेको छु मैले।
गरिब र असहायलाई सहयोग गर्नको लागि एनजिओ खोल्नु भएको छ, आफू चाहिँ कार चढेर हिँड्नु भएको छ।
अनि के कार नचढेर साइकल चढेर हिँड्नु त अध्यक्ष जस्तो मान्छे? एक्चुअली भन्नुपर्दा चाहिँ यो मेरो कार चाहिँ गरिबहरूको सेवा गरे बापतको फल हो। भनिन्छ नि, सेवा गरे मेवा पाइन्छ, you know that?
अनि के यो ह्यान्ड्स टु माउथ एनजिओको उद्देश्य चाहिँ यही मेवा हो त? यसको उद्देश्य के हो, प्रश्न पारिदिनुहोस् न।
यसको बारेमा चाहिँ म प्रश्न हुँ क्या रे। यो ह्यान्ड्स टु माउथ भने के हो भने, ह्यान्ड्स भने त हात, हेर्नुहोस् अङ्ग्रेजीमा है, भर्खरै जान्दैछु। अनि यो हातले चाहिँ यसरी भात ग्वाम ग्वाम मुछ्ने, अनि टु भने चाहिँ यतादेखि यस्तो, माउथ भने चाहिँ मुखमा ग्वाममै। समग्रमा भन्नुपर्दा हातदेखि मुखसम्मको यात्रालाई चाहिँ ह्यान्ड्स टु माउथ भन्छन्, बुझ्नुभयो? तर हाम्रो मुख्य उद्देश्य चाहिँ गरिब र असहायलाई सहयोग गर्नु नै हो।
धुर्मो, पत्रकारको अगाडि के भने त्यस्तो?
यही बोले बौलाउनुको पनि त हद हुन्छ नि। धेरै नसोच, सोच्दा सोच्दै चिप्लिलेस।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।